दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार विथिति कसरी नियन्त्रण गर्ने भन्ने विषयमा अन्तरिम सरकारले के गरिरहेको छ त, आखिर यो के भइरहेको छ त, जेन्जीहरूलाई साथ सपोर्ट कसले गरेको छ छैन र गिरिबन्धु टी स्टिल सम्बन्धी पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण छ। बैठकमा राप्रपाका तर्फबाट महामन्त्री राजेन्द्र गुरुङ र प्रवक्ता मोहन कुमार श्रेष्ठ सहभागिता थिए। पूर्व राष्ट्रपति भण्डारीको घरमा आगजनी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। जेनजी आन्दोलनका क्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा आगजनी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोनाम थेबे छन् भने 4 दिनदेखि उनी प्रहरी हिरासतमा रहेका छन्। उनी अन्य व्यक्तिहरूको घरमा पनि आगजनी कार्य संलग्न रहेको सीसीटीभी भिडियोहरूमा देखिएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी पवन भट्टराईले उनको अन्य अभिव्यक्तिको घरमा पनि आगजनी गरेको सीसीटीभी भिडियोहरूमा देखिएको बताएका छन्। ओली लेखक विरुद्ध छैन मृतक परिवारको किटानी जाहेरी, आयोगलाई कुर्ने मुडमा प्रहरी। दर्शक महानुभावहरू, गृहमन्त्री ओमप्रकाश अर्याल भदौ 23 र 24 को घटनालाई लिएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्कालै पक्राउ गरेर कानुनी दायरामा ल्याउनु पर्ने दबाब दिन थालेका छन्। उनले प्रहरी नेतृत्वलाई पनि प्रमाण जुटाएर अनुसन्धान गर्न भनेको छ। तर अर्यालले भने जस्तो ओली र लेखकलाई तत्कालै पक्राउ गर्ने अनुसन्धान गर्न भने सजिलो छैन। मृतकका आफन्तहरूले जिल्ला प्रहरी परिषद काठमाडौँमा जाहेरी दिइसकेका छन्। आफन्तले प्रहरीमा दिएको जाहेरीमा कर्तव्य ज्यान मुद्दा अनुसन्धान जारी गरी हत्यामा संलग्नलाई हदैसम्मको कारबाही गरी पाऊँ भन्ने उल्लेख गरिएको छ। स्रोतका अनुसार जाहेरीमा यो वा त्यो भनेर व्यक्ति तोकिएको छैन। पछि हामी नेपालका संयोजक सुदन गुरुङ मार्फत पनि दिएको जाहेरीमा भने ओली र लेखकको नामै किटानी गरिएको छ। त्यो जाहेरी परिसरले पनि पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगमा पठाएको छ। आयोगले आफ्नो कार्यक्षेत्रभित्र नपर्ने भन्दै परिषदमै फिर्ता गरिदिएको अवस्था छ। तर यो जाहेरीमा प्रहरीले कुनै काम अघि बढाएको छैन। परिसरका एक अनुसन्धान अधिकृतहरूका अनुसार गृहमन्त्री अर्यालले भने जसरी तत्कालै ओली र लेखकलाई पक्राउ गरेन अनुसन्धान गर्न तथ्य प्रमाण छैन। सुरुमै मृतकका आफन्तहरूले दिएको जाहेरी दर्ता गरेर अनुसन्धानको मिसिल तयार पार्ने काम भइरहेको छ। परिसरका ती अधिकृतले भने व्यक्ति नतोकेकाले अहिले तत्कालै प्रधानमन्त्री र गृहमन्त्रीलाई कारवाही गर्नुपर्ने हामीले कुनै पनि मुद्दा देखेका छैनौँ। तर घटनाबारे बेला बेला बिल्ड्समा पनि खटिएका फिल्ड कमान्डरहरूसँग सोधपुछ गर्ने काम भइरहेको परिसरले जनाएको छ। भदौ 23 र 24 को आन्दोलनमा 76 जनाले ज्यान गुमाएका थिए। आयोगको प्रतिवेदनपछि मात्रै ओली लेखकमाथि एक्सन हुनेछ। भदौ 23 र 24 को घटनामा प्रहरीले ओली लेखकमाथि एक्सन लिने कार्यका लागि कार्की आयोगको प्रतिबद्धतामा कुर्ने बताएको छ। स्रोतले भन्यो, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई कारवाही गर्न सजिलो छैन। गोली चलाउने आदेश उहाँहरूको छ वा छैन भन्ने कुरा त आयोगले प्रतिवेदनमा आउँछ। आयोगले उहाँहरूसँग पनि बयान लिने कुरा छ। तब मात्रै कसरी अनुसन्धान अगाडि बढाउने भन्नेमा एउटा बाटो तय हुनेछ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार आयोगको प्रतिवेदन यी व्यक्तिमाथि अनुसन्धान गर्नुपर्ने देखियो र उनीहरूलाई पक्राउ गरेर फौजदारी कसुरसँग कारवाही गर्नु भन्ने सिफारिस गरेको अवस्थामा प्रहरी अघि बढ्न सजिलो हुन्छ। ती अधिकृतले भने अहिले प्रहरीमा जाहेरी दुवै तर्फबाट आएको छ। एकातिर राज्यका महत्त्वपूर्ण संरचना जलाइएका छन्, प्रहरीका कतिपय लुटिएका छन् र आन्दोलनकारीको पक्षबाट पनि प्रहरी मारिएका छन्। त्यस्तो अवस्थामा परम्परागत अर्थात् प्रस्ताव अनुसार पनि अघि बढाउन सजिलो छैन। त्यसो त सरकारको महत्त्वपूर्ण जिम्मेवारीमा रहेका व्यक्तिहरूले अहिलेको काठमाडौँ परिषदले नै सबै अनुसन्धान टुङ्ग्याउनु पर्छ भनेर दोषपूर्ण लागेको अवस्था छ। महान्यायाधिवक्ताहरूको कार्यालयदेखि सरकारी वकिल कार्यालयसम्म काठमाडौँ समेतले जाहेरी दर्ता गरेको छ। अनुसन्धान अघि बढाउने मुख्य जिम्मेवारी काठमाडौँ परिसरको रहेको बताउँदै आएको छ। गृहमन्त्री अर्यालले त न्यायाधीश वक्ता समेत सविता भण्डारीलाई भेटेरै ओली र लेखक विरुद्धको कारबाही अघि बढाउन भनिसकेका छन्। तर प्रहरीलाई गोली चलाउने निर्देशन आफूहरूले नदिएको कुरा ओली र लेखक दुवैले बताइसकेका छन्। एउटा अन्तर्वार्तामा पूर्व डीआईजी रमेश खरेलले पनि फिल्डमा खटिएका प्रहरीलाई गोली चलाउन प्रधानमन्त्री र गृहमन्त्रीको निर्देशन आवश्यक नपर्ने र जिल्ला सुरक्षा समितिको अध्यक्ष सीडीओ हुने भएकाले उसैले निर्देशन दिने भएको समेत बताएका थिए। खरेल मात्रै होइन, प्रहरीका न्याय पूर्व अधिकृतहरूले पनि सीडीओ सम्बन्धित जिल्लाका प्रहरी प्रमुख र फिल्ड कमान्डरको आवश्यकता रहेर गोली चलाउने वा नचलाउने निर्णय गर्ने बताएका छन्।
नेपाल प्रहरीका एक पूर्व डीआईजी र एआईजीले पनि न्युज नेपाल टिभीसँग भने, नैतिक जिम्मेवारी लिएर ओली र लेखकले पदबाट राजीनामा दिएपछि प्रतिनिधि सभा विघटन र सरकार नै परिवर्तन भएकोले उहाँहरूमाथि अरू कारबाही अगाडि बढाउन सकस हुने बताएका छन्। सरकार प्रमुखले नैतिक जिम्मेवारी लिएर राजीनामा दिनु ठूलो कुरा हो, कारबाही सहित पनि जानु पर्दछ, तर त्यसमा अन्तरिम सरकारले कसरी जान्छ भन्ने कुरा हो। प्रहरी र नेतृत्व प्रहरीको गृहमन्त्री अर्यालले पनि तत्कालको अवस्थामा ओली र लेखकमाथि कारबाही अघि नबढ्ने प्रष्ट ब्रिफिङ गरिसकेका छन्। स्रोतले भन्यो, ओली र लेखकमाथि कारबाहीको विषय गृहमन्त्री अर्याल र आइजिपी खापुङ बीच पनि कुरा नमिलेपछि प्रधानमन्त्री सुशीला कार्कीसम्म पुगेको छ। प्रधानमन्त्रीले पनि जेनजीको दबावका कारण कुनै न कुनै आधार टेकेर ओली र लेखकमाथि बयान लिनुपर्ने बताइरहेकी छन्। प्रहरीले अनुसन्धान भइरहेको बताए पनि ओली र लेखकलाई कारबाहीका लागि पहिला अदालतमा मुद्दा टेकाउनु पर्छ र त्यसका लागि उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गर्नुपर्दछ। तर कमजोर प्रणालीको जग उनीहरू विरुद्ध पक्राउ पुर्जी अदालतले नदिन पनि सक्छ। स्रोतले भन्यो, गृहमन्त्रीले राजनीतिक पूर्वाग्रहका आधारमा आफ्ना धारणा लगातार सार्वजनिक गरिरहनु भएको देखिन्छ। ओली लेखकमाथि कारबाहीको प्रमाणिक आधार नहुँदा यो मुद्दा अझै पनि हिलडिलमा मात्र पुगेको छ। पुटिनसँगको वार्ता स्थगित भएपछि ट्रम्पले भने निरर्थक बैठक बस्न जरुरी छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँगको प्रस्तावित भेट स्थगित गरेका छन्। आफूले निशर्त बैठक नचाहेको समेत बताएका छन्। युक्रेन युद्धबारे प्रत्यक्ष वार्ता गर्ने तयारी स्थगित भएपछि ट्रम्पले मंगलबार व्हाइट हाउसमा पत्रकारहरूसँग भने, हामीले बैठक गर्नै पर्छ भन्ने होइन, म चाहन्न कि त्यो बैठक निरर्थक बनोस्। तर पनि अमेरिकी अधिकारीहरूले यसअघि ट्रम्प र पुटिन बीच तत्काल कुनै बैठकको योजना नरहेको बताएका थिए। ट्रम्पले गत हप्ता भनेका थिए, उनीहरू दुवै साताभित्र हङ्गेरीको राजधानी टुम्ब स्ट्रिटमा पनि भेटवार्ता गर्ने। तर पछिल्ला दिनमा वासिङटन र मस्को बीच शान्ति प्रस्ताव गम्भीर मतभेद देखिएपछि सम्भावित सम्मेलन टरेर गएको बुझिन्छ। गत अगस्टमा पनि अस्लामाको भएको भेट पुटिन शिखर वार्ताले कुनै ठोस परिणाम दिन सकेन। सोही अवस्थाको पुनरावृत्ति नहोस् भन्ने उद्देश्यले व्हाइट हाउसको दोस्रो बैठक स्थगित गरेको पनि बताइएको छ। एक युरोपेली कूटनीतिकले रोयटर्ससँग भनेका छन्, रुसले धेरै माग गर्यो जसले अमेरिकालाई बुझ्यो कि बुलडोटिस ट्रम्पका लागि कुनै सहमति सम्भव छैन। जलेर ध्वस्त भएको घर हेर्न 43 दिनपछि बालकोट पुगे केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भक्तपुरको बालकोट स्थित निवास पुगेका छन्। बुधबार मध्याह्न ओलीले बालकोट स्थित आफ्नो स्थायी निवास पुगेर जलेको घरको अवलोकन गरेका हुन्। ओलीले सुरुमा गेटमा उभिएर केही बेर जलेको भवन हेरेका थिए। त्यसपछि उनी घरको बारदलीमा पुगेर दायाँ बायाँ हेरे र पत्नी राधिका शाक्यको कमाईमा ओलीले बालकोटमा घर बनाएका थिए। बालकोटको घर जग्गा धनी भए पनि ओली अहिले भक्तपुरमै गुन्डुमा अस्थायी बसोबास गरिरहेका छन्। गत भदौ 23 गते जेन्जी आन्दोलनपछि 24मा आक्रोशित भिडले ओलीको घर आगजनी गरेको थियो। केपी ओलीको राजधानी रोक्ने निर्णय फिर्ता लिन एमालेको माग। हो दर्शक महानुभावहरू, नेकपा एमाले पार्टी अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको राजधानी रोक्ने निर्णय फिर्ता लिन माग गरेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको सर्वदलीय बैठकमा एमालेका नेताहरूले यस्तो माग गरेका हुन्। उक्त बैठकमा एमालेका महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप गेवालीले सहभागी भएर यस्तो बताएका हुन्। महासचिव पोखरेलले सर्वदलीय बैठकमा रहेर विषयहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्, जसमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजधानी रोक्ने निर्णय फिर्ता लिन माग गरेको उल्लेख गरिएको छ। महासचिव पोखरेलले लेखेका छन्, वर्तमान सरकारले तत्कालीन प्रधानमन्त्रीको राजधानी रोक्का गर्ने र स्थायी रद्द गर्ने जस्ता गैर जिम्मेवारी कार्य गरेको छ। हाम्रो पार्टी यस्तो अनुचित कदम रोक्न मर्याहित गरेर लागिरहेको छ। यी लगायत 10 बुँदा सर्वदलीय बैठकमा राखेको भनेर महासचिव पोखरेलले सार्वजनिक गरेका छन्। 1. हाम्रो पार्टीले जेन्जीका नाममा नयाँ पुस्ताले उठाउँदै आएका मागहरूलाई सदैव सकारात्मक दृष्टिले हेर्दै आएको छ। तर उक्त आन्दोलनमा स्वार्थी र आपराधिकहरूको तत्त्वको घुसपैठ भई शान्तिपूर्ण आन्दोलनलाई नियोजित रूपमा हिंसात्मक गराएको विषयमा भने हामी निकै गम्भीर भइरहेका छौँ। 23 गतेको घटनामा स्कुले विद्यार्थीहरूमाथि भएको बल प्रयोग र त्यसबाट भएको मानवीय क्षतिप्रति तत्कालीन प्रधानमन्त्री स्वयं चिन्तित रहँदै स्वतन्त्र र निष्पक्ष छानबिनको निर्णयमा पुग्नु भएको छ। अहिले हाम्रो पार्टी 23 र 24 गते भएको घटनाको विध्वंस निष्पक्ष र विश्वसनीयता छानबिन गर्नुपर्ने पक्षमा उभिएको छ। ती घटनाका दोषीहरूलाई कानून अनुसार कारबाही गर्नुपर्ने हाम्रो पार्टीले एकबद्धता निर्णय गरेको छ। तत्कालीन प्रधानमन्त्रीले स्थगित गरिएको सामान्य बनाउने र उद्देश्य राजनीतिक दिएका छन्। संविधान सम्मत बाटोमा जेएनजीका मागहरू समेत संशोधन गर्न सकिने गरी नयाँ सरकार गठन हुनुपर्ने हाम्रो पार्टीको धारणा रहँदै आएको छ। संसद बाहिर प्रधानमन्त्री नियुक्त गर्ने परिस्थितिमा पनि संसद नै समाधानको केन्द्र हुन सक्दछ। सामान्यता हेर्ने हो भने सम्माननीय राष्ट्रपतिज्यूलाई सुझाव दिएको थियो, तर सरकार गठन र प्रतिनिधि सभाको विघटन हाम्रो बुझाइ भन्दा भित्रको प्रक्रियाबाट भयो, जसमा हाम्रो पार्टीले असंवैधानिक कदमको रूपमा लिएको छ। मुलुकलाई पुनः संविधानको बाटोमा फर्काउनका लागि गतिविधि सभाको पुनर्स्थापना गर्नुपर्ने आवश्यकता रहेको भन्दै एमालेबाट आफ्नो यस्तो धारणा रहेको भन्दै महासचिव पोखरेलले जानकारी दिएका छन्। चितवनमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। चितवनमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको हो। खैरेनी नगरपालिका 2 जनजोस टोल स्थित भित्री सडकमा मंगलबार राति करिब 12:30 बजे बागमती प्रदेश 03005 प 4302 नम्बरको मोटरसाइकल दुर्घटना भएको हो। प्रहरीका अनुसार दुर्घटना घाइते भएको चालकको उपचारका क्रममा भरतपुर सरकारी अस्पतालमा मृत्यु भएको हो। अन्दाजी 22-23 वर्षदेखि युवाको नाम, थर र व्रत नखुले पनि उनको मृत्यु भएको छ। उनको के हो, कहाँ हो र कसरी आएका थिए भन्ने कुराहरू प्रहरीले अनुसन्धान गरिरहेको छ। राष्ट्रमाथि खडा भएको चुनौतीलाई सामना गरौँ, केपी शर्मा ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रमाथि खडा गरिएको चुनौतीलाई सामना गर्न अपिल गरेका छन्। बुधबार नेपाल सम्बत 1146 को अवसरमा शुभकामना सन्देश मार्फत उनले यस्तो बताएका हुन्। शुभकामना सन्देशमा उनले आफ्नो सांस्कृतिक गतिविधि र मौलिकताको रक्षा गर्न राष्ट्रिय एकतामा बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। हाम्रो सांस्कृतिक विविधता र मौलिकताको रक्षा गरेर हामीलाई राष्ट्रिय एकतालाई बलियो बनाउनु पर्दछ। राष्ट्रिय स्वाधीनता र